आदरणीय दर्शक एवं श्रोताबिन नमस्कार। हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हरि पन्त। दर्शकबिन, आज पनि म तपाईहरूका लागि आजको पञ्चाङ्ग, आजको राशिफल, आजको शुभ साइत, आजको शुभ लाभ अमृत बेला र राहुकाल समयबारे चर्चा र जानकारी गराउन गइरहेको छु। तपाईँ यो भिडियो अन्तिमसम्म पुरै हेरेर साथ दिनुहोला। त्यसपछि तपाईलाई मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला। दर्शकबिन, अब म ढिलो नगरी आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल मंसिर ५ गते शुक्रबार, इस्वी सम्वत नोभेम्बर 20 तारिक सन् 2020, श्री शाके 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि रहनेछ। आज उत्तराषाढा नक्षत्र, विस्कुम्बादि योगमा गण्ड, कर्णमा कौलव, आनन्दादि योगमा आनन्द रहनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा आज मकर राशिमा रहनेछ। आज दिनमान 26 घटी 35 पलाको अर्थात् 10 घण्टा 41 मिनटको आजको दिन रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 6 बजेर 30 मिनटमा विभीषण मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 8 मिनटमा हुनेछ। आज राष्ट्रिय बाल दिवस र छठ पर्वको व्रत बस्ने दिन रहेको छ। दर्शकबिन, यो पञ्चाङ्गबारे जानकारीसँगै अब म तपाईहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो रहला त तपाईँको आजको दिन? तपाईँले यो भिडियो तलसम्म अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्ना जानकारीमूलक जानकारीहरू लिन नभुल्नुहोला। सुरुमा मेष राशि। आज समय मध्यम खालको छ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि अहिले तपाईँले खर्चमा नियन्त्रण गर्नै पर्दछ। अनावश्यक यात्राबाट जोगिनु निकै राम्रो हुनेछ। मन, दर्शन, अध्यात्म तथा गूढ रहस्यप्रति आकर्षित बन्ने समय रहेको छ। विवाद तथा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल हुन सकिन्छ। कडा बोलीका कारण तपाईँ अप्ठ्यारोमा पनि पर्न सक्नुहुनेछ। व्यावसायिक जीवन यथावत रहनेछ। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना पनि त्यत्तिकै रहेकाले तपाईँले गोप्य कुराहरूमा ध्यान दिनुपर्नेछ। धेरै काम सम्पादन गर्न आज भने सहज हुनेछ। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिले प्रत्येक मङ्गलबार भगवान गणेशको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई खीर अर्पण गर्नुभएमा तपाईँलाई राम्रो हुनेछ भने तपाईँले गर्न खोजेका कामहरू समयमा नै सम्पन्न हुनेछन्। मेष राशि भएका व्यक्तिलाई मङ्गलबार शुभ र आइतबार अशुभ अर्थात् घात हुने गर्दछ। अब दोस्रो राशि वृष राशि। समय खराब रहनेछ। झिना मसिना तथा सानातिना कुरामा रुमलिएर आजको दिन व्यतीत हुन सक्छ। मेहनत गरे बमोजिमको जस नपाए पनि हौसला भने घट्ने देखिन्छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्न हुने व्यक्तिहरूका लागि आजको दिन लाभ प्राप्त हुनेछ। बन्द व्यापारबाट पनि भने जस्तै लाभ पाइनेछ। पारिवारिक सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। मनमा दोधार भइरहनेछ। दोधारका कुराहरू खेलिरहनेछन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्ने छैनन्। भोज भतेर तथा खानपिन कार्यमा होसिनु त्यति राम्रो होइन, किनकि तपाईँलाई स्वास्थ्यले समस्या पार्न सक्छ। पाचन प्रक्रियामा पनि तपाईँलाई अवरोध हुन सक्छ। पढाइ लेखाइमा केन्द्रित हुन सक्ने छैन। छोराछोरी तथा भाइ बहिनी र बन्धु बान्धवले जानेको सहयोग, सकेको सहयोग तपाईँलाई गर्नेछन्। तपाईँले त्यो सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परिवारलाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक बिहान भगवान शिवको दर्शन गरी हरेक शुक्रबार पारेर शिवलिङ्गमा साबुदाना चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। अब तेस्रो राशि मिथुन राशि। समय खराब रहनेछ। प्रतिद्वन्द्वीका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन आज रहेको छ। तर रिस, राग, आवेग र क्रोध आजका शत्रु हुन् भने तपाईँले बिर्सनु हुँदैन। यद्यपि आज गरिएका जुनसुकै कार्यमा सफलता मिल्ने योग पनि रहेको छ। त घर परिवार र साथीभाइको राम्रो सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
जीवन सङ्गिनीसित रहेका वैचारिक मत भिन्नताको समाप्ति आजदेखि हुँदै जानेछन्। मानसिक रूपमा तपाईँ सबल हुने समय पनि रहेको छ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्यमा देखा परेका समस्या निराकरण हराउँदै जानेछन्। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुल देवताको दर्शन गर्ने, पूजा गर्ने, हनुमानजीको दर्शन गर्नाले पनि तपाईँको ग्रह पीडा कम हुँदै जानेछन्। यसैगरी हरेक दिन बिहानै देवी लक्ष्मी अर्थात् दुर्गा माताको दर्शन गरी गणेश भगवानलाई रातो फुल चढाउन सके राम्रो हुनेछ। तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभ र सोमबार अशुभ अर्थात् घात बार हुनेछ। अब चौथो राशि कर्कट राशि। आज समय राम्रो छ। आकस्मिक धन लाभको योग पनि देखिन्छ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुने समय आज रहेको छ, जसले गर्दा तपाईँको आत्मसन्तुष्टि हुनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो लाभ प्राप्त गर्ने समय आज रहेको छ। पारिवारिक जीवनमा हर्षको वातावरण सिर्जना हुनेछ। मिठो भोजनको अनुकूलता पनि तपाईँलाई मिल्नेछ। धार्मिक सामाजिक कामको दायित्व तपाईँले लिनुपर्ने अवस्था आउनेछ। भाँडाकुँडा, घरायसी बन्दोबस्तका सामान र सुनचाँदी जस्ता धातुको कारोबारबाट विशेष लाभ मिल्ने आजको दिन रहेको छ। तपाईँ कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईँले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबार शुभबार हो भने बुधबार अशुभ अर्थात् घातबार हो। अब पाँचौं राशि सिंह राशि। आज समय शुभ रहनेछ। नयाँ जोस र जागर पलाउनेछ। सहयोगीहरूको साथ प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन गर्ने समय रहेको छ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाउने योग पनि आज देखिन्छ। विचार दर्शनका बलमा धेरैलाई आफूतिर आकर्षित गर्न सकिनेछ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट पनि राम्रो आर्थिक उपार्जन गर्न सक्नुहुनेछ। नोकरी र बन्द व्यापारबाट पनि सन्तोष लिन सकिने आम्दानी हुनेछ। उपहार, पुरस्कार आदि पनि तपाईँलाई आज प्राप्त नहोला भन्न सकिने छैन। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईँले धारण गर्ने रत्न माणिक्य हो। तपाईँ सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा गर्ने, शनिबार विष्णु भगवानको पूजा गरेर पिपलमा जल चढाउँदा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्य नारायणको दर्शन गरी गुलाबको फुल हनुमानजीको चरणमा चढाउनु भएमा तपाईँको स्वास्थ्य राम्रो रहनेछ। तपाईँ सिंह राशि भएका व्यक्तिहरूका लागि आइतबार शुभबार हो भने शनिबार घात अर्थात् अशुभबार हो। अब छैठौँ राशि कन्या राशि। समय भरपर्दो रहेको छैन। सुरुमा मन खिन्न हुन सक्छ। निराशा र वैराग्यका भावना मडारिन पनि सक्छन्। तर आज बौद्धिक क्षेत्रमा चन्द्रमा रहेकाले पठन पाठन र बौद्धिक चिन्तन मननमा घोत लिने र कडा मेहनत गर्ने दिन रहेको छ। जे गरे पनि बुद्धि खियाएर अघि बढेमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिउँसो बढी व्यस्त हुनाले आवश्यक काम रोकिन सक्छ, तर रोकिएका कामप्रति लगनशीलता देखाउनु भएमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईँले धारण गर्ने रत्न पन्ना हो। तपाईँ कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने गर्नु भएमा राम्रो हुनेछ। यस्तै भगवान गणेशको पूजा गर्नुभएमा तपाईँलाई लाभदायक मानिन्छ, किनकि तपाईँको प्रिय भगवान गणेशजी हुनुहुन्छ। साथै हरेक दिन बिहान भगवान गणेशको दर्शन गरी देवी दुर्गालाई सेतो चामल चढाउनु भएमा तपाईँलाई राम्रो हुनेछ। तपाईँ कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने शनिबार घात अर्थात् अशुभबार हो। अब सातौं राशि तुला राशि। आज समय शुभ रहेको छैन। चन्द्रमा शत्रु स्थानमा रहेकाले प्रतिकूल एवं विपरीत स्थिति तपाईँलाई आउन सक्छ। त्यसैले आज बढी हौसिनु रौसिनु राम्रो हुने छैन। प्रणय र प्रेम प्रसङ्गमा भुलिनु राम्रो हुने छैन। यद्यपि राशिमा परेको राम्रा ग्रहको प्रभावले स्फूर्ति र उमङ्ग भने देखा पर्नेछ। धन, धर्म र भाग्य बलमा बढोत्तरी हुने समय रहेको छ। तपाईँको विचार, धारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिरबाट प्रशंसा हुनेछ। आम रूपमा शरीर अस्वस्थ रहनेछ। चोटपटकको सम्भावना पनि त्यत्तिकै रहेको छ। बाटो काट्दा अथवा गाडी चलाउँदा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। सजगता अपनाउनु पर्नेछ। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1, 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि धनु र सिंह हुन्। तपाईँले धारण गर्ने रत्न बेला हो। तपाईले प्रतिकूल समयमा देवीको दर्शन गर्ने, बृहस्पति ग्रहको मन्त्र जप गर्ने र गरी समयलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ, समयलाई फलदायी बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार देवी लक्ष्मीको पूजा गर्नाले तपाईलाई लाभ मिल्नेछ। भगवान लक्ष्मी नारायणलाई पनि कमलको फुल अर्पण गरी हनुमानजीलाई पनि लड्डु चढाउनु भएमा तपाईले आँटे ताकेका कामहरू सजिलै सम्पन्न हुनेछन्। तपाई तुला राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। अब आठौं राशि वृश्चिक राशि। आज समय निकै राम्रो रहनेछ। भाग्य स्थानमा चन्द्रमा भ्रमण गरिरहेका छन्। घरमा पाहुना र अतिथिको आगमन हुन सक्छ। पुराना कुरा र यादमा आजको दिन समय व्यतीत हुन सक्छ। मान्यजन र अभिभावक वर्गको सहयोगका कारण रोकिएका कामहरू सम्पादन हुनेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण पनि आज बन्नेछ। बन्द व्यापारबाट पनि तपाईँलाई फाइदा नै हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाउनुहुनेछ। आफन्त र साथीभाइले निस्वार्थ रूपमा तपाईँलाई सहयोग गर्नेछन्। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णु भगवानको पूजा गर्ने, पिपलमा जल चढाउने र मन्त्र जप गर्ने गर्दा राम्रो हुनेछ, लाभ मिल्नेछ। तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ र तपाईँको राशि वृश्चिक हो भने कुनै काम गर्नु पूर्व हनुमानजीको दर्शन गर्ने, विष्णु भगवानको मन्दिरमा तुलसी रोप्ने र यात्रा गर्नु पूर्व श्रीराम भगवानको स्तुति पाठ गर्दा राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभबार हो भने शुक्रबार घात अर्थात् अशुभबार हो। अब नवौं राशि धनु राशि। आज समय शुभ छैन। घरमा पाहुना अतिथिको आगमन हुन सक्छ। पुराना कुरा र यादमा आजको समय व्यतीत हुन सक्छ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण पनि तपाईँलाई आज रहेको छ। टाढाको यात्रामा पनि तपाईँलाई समस्या पर्न सक्छ। त्यसैले लेनदेन कारोबारमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। परिवारका सहयोग तपाईँले पाउनुहुने छैन। श्रीमान श्रीमती बीच पनि मनमुटाव हुन सक्छ। त्यसैले तपाईँ पुरुष मित्रहरूले विशेष गरी आजको दिन सतर्क भएर हिँड्नुपर्नेछ। हरेक कुरामा सतर्क हुन आवश्यक छ, सजग हुन आवश्यक छ, ध्यान दिनुपर्नेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूको लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। यो राशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्ने, गुरु मन्त्रको जप गर्ने बानी बसाल्दा निकै राम्रो हुनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाई मिठाई अर्पण गर्दा र केसरीको टीका लगाउँदा तपाईँको मनमा, तपाईँको परिवारमा शान्ति छाउनेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घात हुने गर्दछ। अब दशौं राशि मकर राशि। आज पनि समय शुभ छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। रस रङको चाहना पनि आज पूर्ण हुने समय रहेको छ। दाम्पत्य सम्बन्धमा सुमधुरता प्राप्ति हुनेछ। बाल बच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। मनोरञ्जनमा समय व्यतीत हुनेछ। रमाइलो यात्रा पनि हुन सक्छ। मेवा मिष्टान्न आदि खान पाइने समय रहेको छ। साझेदारीमा गरिने कामको थालनी गर्न आज निकै उत्तम रहेको छ। आर्थिक पक्ष पनि सबल रहनेछ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुल आफ्नो साथमै लिएर जाँदा राम्रो हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र मङ्गलबार अशुभ अर्थात् घात हुने गर्दछ। अब 11औं राशि कुम्भ राशि। आज पनि समय शुभ छैन। परिवेश सामान्य रहे पनि मनको डरले भने तपाईँलाई सताइरहनेछ। ठुला व्यक्तिहरूसँग मतभेद रहनेछ। तापनि बाहिर आलोचना गर्नेहरूले व्यवहारमा अवसर प्रदान गर्नेछन्। परिस्थितिवश सामान्य काममा बढी अलमल हुनेछ। आफ्ना कमजोरी बाहिरिने समय रहेकाले गोपनीयतामा ध्यान पुर्याउनेछ। अरूको मुख नताकी कर्मयोगमा लाग्दा तपाईँलाई निकै फाइदा हुनेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न निलम हो। कुम्भ राशि भएका व्यक्तिले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन दान गर्ने, असहाय व्यक्तिहरूलाई कपडा दान गर्ने गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै महत्त्वपूर्ण काम गर्नु पूर्व केराको बोटमुनि दियो बाली हनुमानजीलाई मिठा पान अर्पण गर्दा तपाईँले गर्न खोजेका कामहरू समयमा नै सम्पन्न हुनेछन्। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभ र बिहिबार अशुभ अर्थात् घातबार हो।
राशिफलको अन्त्यमा मीन राशि आज समय राम्रो छ। काममा मेहनतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। साथीभाइले राम्रो सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुने समय रहेको छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। व्यापारमा पनि मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। व्यवसायमा लाभ हुनेछ भने चिताएको काममा तपाईँलाई सफलता मिल्नेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मीन राशि भएका व्यक्तिहरूले ग्रह पीडा कम गर्न तथा सफलता प्राप्तिका लागि गणेशजी र भगवान विष्णुको दर्शन गर्दा लाभ मिल्नेछ। पूजा गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुलाई केसरीको टीका अर्पण गरेर सोही टीका तपाईँले पनि लगाउनाले र लक्ष्मी मातालाई गुलियो प्रसाद अर्पण गर्नाले तपाईँको मनोकामना पूर्ण हुनेछ। तपाईँ मीन राशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभ र शुक्रबार अशुभ अर्थात् घात हुने गर्दछ। दर्शकबिन, यी रह्यो राशि फलबारे चर्चा। अब आजको साइत आज चन्द्रमा मकर राशिमा छन्, त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा त्यति शुभ रहेको छैन। आज शुक्रबार परेकाले पश्चिम दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि तपाईँलाई बाध्यता नै छ भने दुईवटा धार्मिक उपाय अपनाएर मात्रै यात्रा गर्नुहोला। एउटा उपाय भनेको शुभ बेलामा, आजको शुभ बेलामा अमला वा सखर खाएर यात्रा प्रारम्भ गर्ने। अर्को बेला भनेको पुरुषको नेतृत्वमा उत्तर पूर्व तथा स्त्रीको नेतृत्वमा उत्तर पश्चिम र उत्तर पूर्व दिशाको यात्रा गरेर अन्य दिशाको यात्रा गर्दा राम्रो हुनेछ। यदि तपाईँ विशेष यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेलामा शुभ दिशा पारेर मात्रै यात्रा गर्नुपर्नेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:28 देखि 7:48 चर बेला रहनेछ। बिहानमा 7:48 देखि 9:08 लाभ बेला, बिहानमा 9:08 देखि 10:29 अमृत बेला रहनेछ। यसै गरी बिहानमा 10:29 देखि 11:49 काल बेला रहनेछ। यसै गरी बिहानमा 11:49 देखि दिनमा 1:09 शुभ बेला, दिनमा 1:09 देखि 2:29 रोग बेला रहनेछ। यसै गरी दिनमा 2:29 देखि 3:49 उद्योग बेला र दिनमा 3:49 देखि 5:09 चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ, घरमा कुनै शुभ कर्म गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला पार्नुहोला। आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ, आर्थिक क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने लाभ बेला पार्नुहोला। अन्य सबै राम्रा काम, राम्रा कर्महरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्त्यमा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्मको समय आजको राहुकाल समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला, किनकि राहुकाल समयमा गरिएको कुनै पनि कामको परिणाम राम्रो नहुने समुद्र शास्त्रमा उल्लेख छ। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, आजको राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे चर्चा र जानकारी यति नै। आज उल्लेख गरेका राशिफल जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा अघि बढ्नुहोला, कर्तव्यनिष्ठ भएर आफ्नो काम गर्नुहोला, मनमा सामाजिक एवं परोपकारी भावना भने अवश्य राख्नुहोला। यति गर्नुभएमा तपाईँलाई कुनै दोष लाग्ने छैन। तपाईँ हरि गणेश युट्युब च्यानल हेर्दै गर्नुहोला। यस च्यानललाई नियमित हेर्नका लागि यस च्यानलको सब बेल आइकन थिचेर सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सब्सक्राइबसँगै आउने बेल आइकन थिचेर अल क्लिक गर्नुहोला र नियमित हेर्नका लागि तपाईँले हाम्रो हरि गणेश युट्युब च्यानललाई फलोअप गर्दै गर्नुहोला। आजको भिडियो मन परेको छ भने कृपया लाइक गर्नुहोला, त्यसपछि सेयर गरिदिनुहोला र केही सल्लाह सुझाव छन् हामीलाई अझै सुधार गरेर अगाडि बढाउन चाहनुहुन्छ भने कृपया तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेखिदिनुहोला। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको यात्रा सुखद रहोस्, तपाईँको मनोकामना पूर्ण होऊन्। नमस्कार।